पुनरावेदन अदालतले नै एउटा चाहिँ ट्रम्प कालीन एउटा चाहिँ एक्सपेडाइट रिमुभल पोलिसीलाई चाहिँ नि कायम राखेको छ, अपहोल्ड गरेको छ। यसबारेमा अलिकति बताइदिनुहोस्। यो जो चाहिँ 2 वर्ष अमेरिका आएको 2 वर्ष पुरा भएको छैन, त्यो व्यक्तिहरू चाहिँ यसबाट प्रभावित हुने देखिन्छ।
यसमा कहिलेकाहीँ कन्फ्युजन के अरे साथीहरूलाई के हुनसक्छ भने एक्सपेडाइटिङ रिमुभल भनेर चाहिँ रहेछ के भन्ने खालको क्वेसन पनि त आउँछ नि कहिले।
हो,
अब यहाँनिर सिम्पल तरिकाले हेरौँ, यसलाई इमिग्रेसन जज कहाँ कुनै केस रिफर नगरिकनै यदि तपाईँलाई बोर्डरबाटै रिमुभल गरिन्छ भने त्यसलाई भन्छ एक्सपेडाइटिङ रिमुभल। त्यसमा तपाईँले बिना सुनवाई, बिना जस्तो असालमको केसको कोही एलिजिबल हुँदाखेरि पनि यदि अमेरिकामा बसेको अथवा तपाईँ बोर्डर क्रस गरिसके पछाडि यदि 2 वर्षको फिजिकल रेसिडेन्सी रिक्वायरमेन्ट अथवा कन्टिन्युसली यहाँ बसेको कुराहरू प्रुभ गर्न सकेन भने त्यो व्यक्तिलाई चाहिँ अब एक्सपेडाइटिङ रिमुभल गर्न सक्ने व्यवस्थाहरू छ। त्यो भन्नाले के बुझिन्छ भने तपाईँलाई चाहिँ जज कहाँ जाने मौका नदिइकनै तपाईँको सिग्नेचर अथवा तपाईँले बोर्डरबाटै रिमुभल गर्न सकिने कुराहरू चाहिँ त्यो चाहिँ 2 वर्षसम्म लेस देन 2 इयर्समा अमेरिकामा उपस्थित भएको व्यक्तिलाई पर्टिकुलरली अब रिमुभलमा हाल्न सकिने तरिकाको चाहिँ अहिले ट्रम्प प्रशासनले
त्यो बोर्डर बिना भिसा आउनेहरूको सन्दर्भमा र भिसा लिएर आउनेहरूको सन्दर्भमा पनि लागू हुन्छ कि के हुन्छ?
त्यो लागु हुन्छ। 2 वर्ष चाहिँ तपाईँले फिजिकल रिक्वायरमेन्ट जसरी आए पनि तपाईँले एक्सपेडाइटिङ रिमुभलमा तपाईँ 10 गजाको कुरा गरौँ अथवा 100 जहाँबाट समातेको कुरा गरे पनि अमेरिकाको जुनसुकै ठाउँबाट समाते पनि 2 वर्षसम्म तपाईँ यदि बस्नु भएको छ, जसरी आएको पनि भए पनि तपाईँले बोर्डरमा आउनु भएको छ अथवा चाहिँ भिजा लिएर आउनु भएको छ अथवा तपाईँले ओभरस्टे गरेर बस्नु भएको छ तर 2 वर्ष बस्नु भएको छैन भने त्यति बेला चाहिँ त्यसलाई द्रुत गतिमा चाहिँ जज कहाँ नपठाइकनै हेरिङ नगरिकनै चाहिँ फेरि जस्तो नेपालबाट आउनु भएको छ, इन्डियाबाट आउनु भएको छ अथवा अरू कुनै कन्ट्रीबाट आउनु भएको छ भने तपाईँलाई चाहिँ सम्बन्धित कन्ट्रीमा चाहिँ बोर्डरबाटै फर्काउन सक्ने
जसरी आएकाको पनि लागू हुन्छ र जसरी आएको भए पनि भनेर पुनरावेदन अदालतले त्यसलाई सदर गरिदियो।
अब त्यसलाई सदर गरेपछि अबको रुलमा चाहिँ यो पनि एउटा परिवर्तनको सङ्केत अहिलेको ट्रम्प प्रशासनमा त्यो देखिन्छ।